कुन दिन हुन्छ तिम्रो घरमै आउछौ लकडा, तिमीले पनि के गर्दो रहेछौ हेर्छौ भन्दै राजेश लखडाले अनित थापा माथी दिएको बयानलाई कडा शब्दमा लाखेस गर्दै आलोक कान्तमणि थुलुङले दिए ठाडो चेतावनी। अझ थप भने यो लकडा भन्ने मान्छे गोर्खा र गोर्खाल्याण्ड बिरोधि हो र यहाँ पैसा अनि सत्ताको निम्ति जोसँग पनि जे पनि गर्न तयार छ भन्दै राकिए आलोक कान्तमणि थुलुङ। हेर्नुहोस् यसै विषय तयार पारिएको यो खबर।
त्यो राजेश लखडा भन्नेले हाम्रो अनित थापाज्यूलाई बाघपुल मध्ये तरोस् न भन्ने कुराहरू गरेछ। कुन दिन अध्यक्षले म दिएछ भने घरमै जान्छौँ हामी, तिमीले पनि के गर्छौ? कुन दिन अध्यक्षले म दिएछ भने घरमै जान्छौँ हामी, तिमीले पनि के गर्छौ? यो मान्छे, यो पार्टी यस्तो जिउ चढा छ जोसँग जे पनि गर्नु तत्पर छ सत्ता र पैसाको निम्ति। राजेश लखडा त्यो लकडा हो जसले गोर्खाल्यान्डको जहिले तहिले विरोध गरेको थियो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
त्यो राजेश लखडा भन्नेले हाम्रो अनित थापाज्यूलाई बाघपुल मध्ये तरोस् न भन्ने कुराहरू गरेछ। कुन दिन अध्यक्षले म दिएछ भने घरमै जान्छौँ हामी, तिमीले पनि के गर्छौ? यस्ताहरूलाई लिएर अनि मैले धेरै अघि भनेको पनि तपाईँहरूलाई याद छैन नि त। यो मान्छे, यो पार्टी यस्तो जिउ चढा छ जोसँग जे पनि गर्नु तत्पर छ सत्ता र पैसाको निम्ति। राजेश लखडा त्यो लकडा हो जसले गोर्खाल्यान्डको जहिले तहिले विरोध गरेको थियो। डुवर्स तलो अभियानमा मालबजार यतापट्टि ढुङ्गा मुढा गरेर कतिको हात खुट्टा भाँची हाम्रो सुनिल प्रधानज्यू कालिम्पोङको त्यति बेलाको युवा मोर्चाको प्रेसिडेन्ट एरेस्ट भएको त्यो ढुङ्गा मुढा गराउने आदिवासी विकास परिषदको मुख्य मान्छे गोर्खाल्यान्डको जहिले तहिले विरोध गरेर डुवर्सको हाम्रो गोर्खा दाजुभाइहरूलाई उत्पीडित बनाउने, अत्याचार गर्ने, घर भत्काउनेको नायक चाहिँ राजेश लखडा हो। तर आज त्यस्तोलाई लिएर चाहिँ यहाँ गोर्खाको जय होस् भन्ने कुरा गर्छ। यहाँ दाजुहरू हुनुहुन्छ, हो कि होइन भन्नुहोस्, यो हो कि होइन? भा मेरो अलिकति मेमोरी विक भयो कि त्यो गद्दार, त्यो हाम्रो गोर्खाल्यान्डको विरोधी, गोर्खाहरूलाई देखि नसक्ने राजेश लखडा अर्कै राजेश लखडा हो कि भन्नुको लागि भा म कन्फ्युज भएँ भनेर मैले फोन पनि गरेँ। मैले सिनियर लिडर्सहरूलाई पनि सोधेँ। मैले यतिसम्म कि हाम्रो सिलगढीको सँगै पार्टीमा खटेको अहिले मसँग छैन विशाल छेत्री, उहाँलाई पनि मैले सोधेँ, साथी एउटा व्यक्तिगत क्वेसन छ तपाईँलाई सोध्नु छ, म अलिकति धेरै लामो अगाडिको घटनाले गर्दाखेरि म हो कि होइन भइरहेको छ, म कन्फ्युज भइरहेको छु। त्यो के त्यो राजेश लखडा त्यही आदिवासी विकास परिषदको राजेश लखडा हो जसले हाम्रो हरेक कार्यक्रमहरूमा, हरेक प्रोग्राम्सहरूमा जसरी पनि हुन्छ हामीलाई विरोध गरेर गोर्खाहरूलाई घर भत्काइदिएर लुटपाट गर्ने काम गर्ने त्यही राजेश लखडा होइन भनेको त साथी त्यही हो नि भन्छ। अनि त्यस्तोलाई लिएर आज पार्टी गर्नेले गोर्खाको हित गर्छ त? अघि जे छ त्यो मात्रैले हुँदैन, मान्छेको विगत पनि हुनुपर्छ, मान्छेको रेप्युटेसन हुनुपर्छ। अनि त्यो रेपुटेसन आजको भोलि हुने होइन। यस्तो खालको जाति विरोधी, हाम्रै जातिहरूलाई मार्ने, कता कता भन्दा त भा अकबर लामाहरूको पो बिचा आत्माले पो सरापिरहेको छ कि उनीहरूलाई, यस्तोहरूलाई लिएर आइरहेको छ। हाम्रोतिर हुन त रिजेक्ट पिसहरू गएर बसिरहेको छ त्यहाँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।